लु है।
साह्रै बेस्ट हो है भाइ। यो छेमा ए मेरो यहाँ चस्मा पनि ल्याउँछु एक दिन खाना यहाँ। उहाँहरूलाई भोक तिर्खा हेर्नुपर्छ नि। हजुर खाना
ऊ लुम्रे जुम्रे भएर हिँड्नुपर्छ। उसले त्यो भयो भने उसले शक्ति प्राप्त, उसलाई आँखी दाई लाग्दैन नि त। ऊ चिल्लो भएर हिँड्यो भने त उसको आँखी दाईले उसलाई निकै गाह्रो पर्छ शरीरले थाम्नु।
हो हो हो।
ऊ लुम्रे झुम्रे हिलो गादो छ र त उसले त्यो आँखी दाई लाग्दैन। ए ल्याइदिएको नि फिर्ता भरे फिर्ता लानु परेन माल भाडाहरू पनि।
ल नमस्कार, ल welcome छ दिदी, welcome छ। बल्ल
अन्नपूर्ण माता आउनुभयो।
अनुहार उज्यालो भयो हाम्रो दिदीहरूको।
अन्नपूर्ण माता बेला गएको छैन।
बेला गएको छैन। ल अन्नपूर्ण माता। ल आजको हाम्रो स्पोन्सर टिकट घर, हाम्रो सुम्निमा पारुवाङको टिकट घरमा चाहिँ खानाको लागि गङ्गा दिदी आइसक्नु भएको छ। दिदी खाना लिएर आइसक्नु भएको आज तपाईँ?
खाना ल्यायो, पुलाउ, चचेको मासु, याङपेन अलिअलि मिसाएर अब जति पुग्छ खाउँ, 10 जना जतिलाई त पुग्छ होला।
ल्याइसक्नु भयो। ए लो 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 ल हाम्रो गङ्गा दिदीले यहाँ खाना ल्याइसक्नु भएको छ। खाना ल्याइसक्नु भएको छ है आज दिदीले। तपाईँको इन्तजारमा यत्रो थियो हामी। यता यता उ यहाँ जानुपर्छ होला, उ यहाँ।
त्यहाँ गुन्द्री हुन्छ पो त्यहाँ बसिन्छ। ऊ यो पर फराकिलो छ हौ।
यो पर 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 जानुपर्छ। ल ल आउनुहोस् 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 आउनुहोस्। के हो यो, यहाँ त एक्स्ट्रा छ त।
एक्स्ट्रा स्याउ जस्तो गाला।
ल अब हामी भित्र छिर्दैछौँ, हामी छिर्दैछौँ अब भित्र। अब हामी भित्र छिर्दैछौँ। घन्टाघरमा छौँ अहिले हामी। हाम्रो आज स्पोन्सर खानाको यहाँ गङ्गा दिदीले ल्याइसक्नु भएको छ आज।
कहाँ हुने जति हौ, कहाँ हुन्छ पहिला।
आजको हाम्रो खाना निस्किँदैछ है यहाँ।
यो बिर्को खोल्नु त मैले खोल्नै सकिनँ, कसरी खराबै लाग्यो लाग्यो।
आजको खाना यहाँ निस्किँदैछ आज हाम्रो विशेष। दिदी कतिको भोक लागिरहेको थियो?
नमस्कार। भोक भन्दा पनि हाम्रो टिकट किन्नु आउँदाखेरि भोक सोक सबै हराउँछ।
भोक हराउँछ है?
हराउँछ। भोक भनेको भोकै ठाउँमा छ, तर यो हाम्रो यस्तो ठाउँमा आएर भोक चाहिँ लागेको महसुस हुँदैन, भोकै हराइदिन्छ।
भोकै हराउँछ होइन? ल अब यहाँ हाम्रो गङ्गा दिदीले आमामामामामा लु है,
वाउ, ए हेर्नुहोस् त, साह्रै बेस्ट हो है भाइ। यो छेमा ए मेरो यहाँ चस्मा पनि लगाएर आइहाल्यो नि।
चस्मा पनि लगाए।
आँखाले हँसाउने नि।
ल हाम्रो दिदी आज स्पेसल याङबेनसँगको हो,
यो याङमिङ होइन छेमा,
याङबेन, आलुदम, पुलाउ,
याङबेन।
गङ्गा छेमाको हातको साह्रै मिठो हुन्छ।
कटहरको अचार,
ल
ए ए यहाँ
लिला हाल्यो, यसले भात पस्किने।
अचार
यो अलग्गै, यो अलग्गै
क्या दामी अचार। ल
ओ पनि ऊ सुँगुर खाँदैन है।
सुँगुर को खाँदैन?
हो। ए लु
ए ल
लिला मेन टाउकै आउन छ दाइलाई।
उनीहरूलाई काममा चाहिँ अगाडि, खानु चाहिँ पछाडि चाहिँ बनाउनु हुँदैन नि।
हो है हो, टिकटमा चाहिँ पछाडि होस् तर खानुमा चाहिँ अगाडि दिनु हाम्रो दाइले।
जहिले ऊ अगाडि हो नि त, पोहोर पनि अहिले पनि बस्ने होइन ठाउँ।
हो हो हो, उहाँ भयो भने आनन्द हुन्छ क्या।
डल्लै पस्केको
गङ्गा छेमा हुनु भएपछि
लु हेर्न
त्यहीँ छ।
मिना दिदी सबै
साथीहरू, याङमेन गयो है। सय सय। ल चाख्नु चाख्नु दाइ कस्तो रहेछ?
ए आए है पेट पूजा। यो फेरि जिब्रो पैसाने हो कि?
पञ्चम्ची ल्याइदिएको छु।
है हातैले ठिकै छ अरे।
ठिकै छ है त, चाखेँ त मैले।
ल ल दामी छ है दाइ। ल एकदम के भन्न चाहनुहुन्छ आज हाम्रो गङ्गा दिदीलाई?
मलाई त अब यसरी खाना खुवाउनु त अब कति रमाइलो भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
हो हो हो, धन्यवाद। ल ल हेर्नुहोस् यस्तो राम्रो आमामामा, यहाँ हेर्नुहोस् न, यो हेरेपछि मान्छेले यहाँ
ढुङ्गाको त फेरि दबाईको हुन्छ नि, यस्तो काटेको उति दल्नुपर्छ ढुङ्गाको झ्याउ चाहिँ।
काटेको चाहिँ हो यो।
ढुङ्गाको झ्याउ चाहिँ चोटपटक लाग्दा पिसेर दल्नुपर्छ।
यो चाहिँ रुखको।
रुखको, यो रुखको चाहिँ पनि असारे रुखको र यो के रुखहरूको मात्रै पो हुन्छ नि झ्याउ, अरूको हुँदैन।
ए ए ए ए ए ए ल ल ल अब अर्को नेक्स्ट।
तरकारी।
ल आमा मामा थोरै भयो जस्तो छ।
नेक्स्ट मायालु मगर। अनि खानाको स्पोन्सर गर्नुहुने आदरणीय गङ्गा दिदीप्रति चाहिँ हामी सबै आभारी छौँ। मुख मिठ्याउँदा मिठ्याउँदै लु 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 लु। अब के अरे न्यू इन्टरटेनमेन्ट च्यानल र कसलाई पहिला
ल लिनुहोस् लिनुहोस्, भइहाल्छ।
मिना दिदीलाई दिउँ होला अब।
म खिचिदिन्छु होइन हौ,
होइन दिदीलाई दिनु, पहिले दिदीलाई दिनु, पहिले दिदीलाई दिनु।
तपाईँ पनि एउटा सिनियरमै आउँछ नि त।
तपाईँ नै हो, तपाईँले खायो भने हामी खान्छु।
कस्तो हुन्छ?
ल चाख्नु चाख्नु दिदी, पहिले चाख्नु।
ऊ यता के अरे ऊ उता आउँदै हुनुहुन्छ है।
ए राम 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 दाई, राम दाई, ल ल
अघि
ल त नाना कस्तो रहेछ, कस्तो छ चाचा?
चाख्नु चाख्नु।
यस्तो गरेर ल
हेर्ने त्यसो गर्नुभयो भने फेरि
ल है
लिलालाई चाहिँ मासु नमिसाइदिनु ल, र बुहारीलाई
लिलालाई दुईजनालाई मासु।
म चाहिँ मासु दिइगर्दैछु समय छ त।
कहिले कहिले खाँदा त हुन्छ हौ, डेली पो नखानु
लु राम दाई,
होइन, धेरै
त।
राम दाई पनि ठ्याक टुप्लुक्क आइपुग्नु भयो।
खाँदिनँ म।
आलु चाहिँ धेरै खाँदिनँ कि म।
आहा
सुगर होला नि, अनि नखाने होला नि।
आलु खायो भने छ नि थुप्रै
मलाई नि आलु कम।
खै मान्छेले त सुगरले झन् आलु उसिन्दै
मान्छे मोटो मोटो मान्छे।
लु अब यो को खोइ?
टिमुरको
ओ हाम्रो दिपेश भाइ।
दिपेशको चाहिँ उसले खिच्नु न बहिनीले
ए राम दाई यहाँ खिच खिच।
होइन पर्दैन।
खानु त होला नि है।
खानु खानु।
लु अब
खानु पर्ने। ल मलाई पनि आयो यो कस्तो दामी खाना गङ्गा छेमा आमाको हातको है आज।
मेरो लागि।
अब खाइहाल्नु होला।
अब मेरो हातको माइना कि मैले फर्स्ट ल्याएको, अब सबैले पो ल्याउनु पर्छ हौ। पारुवान सुम्निमाको मूर्ति बनाउने पैसा बचाउनुको लागि ल्याएको यो। नभए यहाँ बस्नेले होटलमा आएर खानु परेन, घरमा पकाएर खाएर कहिले आएर काम गर्ने
लिला खै
हो
त?
हो त हो।
सबैले घरै पिछेले ल्याउने, ल्याउनु सक्नेले नसक्नेले नल्याउने।
हो 100%।
यता अलि नजिक ल्याउँ नजिक।
एउटा आफ्नो आर्थिक पनि हुन्छ नि होइन, भन्ने।
लु मेरो भाग पनि आयो। होइन म त हातैले मेरो भाग पनि आयो। ल है आकाश जमिन पाताल सबैलाई।
अब ल्याउनेमा त बडो चुनौती हो त। अनि यत्तिको ल्याउनु त निकै गाह्रो गाह्रो हुन्छ।
होइन यतिकै ल्याउनु भन्ने छैन, जे ल्याए
फेरि सुरुमा खानेलाई पनि सुरुमा यस्तो भन्ने हुँदाखेरि होइन
नजिकैबाट देखिरहेको छु त म।
चुनौती भयो भने त्यो अलिक सक्नेले ल्याउनु पर्छ, नभए त
हामी
गङ्गा दिदीले
एउटा चम्ची यता
यो मासु
म पनि एक दिन ल्याउला छेमा।
ल्याउनु पर्छ नि।
म पनि ल्याउँछु है।
समलाई के काम छ? ज्वाइँ विदेशमा छ, ज्वाइँ विदेशमा 2 किलो मासु किन्नु सक्दैन।
म पनि ल्याउँछु एक दिन खाना यहाँ। उहाँहरूलाई भोक बिर्का हेर्नुपर्छ नि। हजुर खाना छेमाको जस्तो ल्याउनु सक्दिनँ जस्तो भए पनि।
अनि
दिपेश दिपेश
साह्रै मिठो छ।
दिपेश कता गयो?
भात खानु खोइ।
खै मलाई पनि दिनु त।
कसलाई देऊ त अब?
लिनुहोस् हजुर।
समय त्यति नै हो।
अब को को लागि हो?
ठ्याक्कै थाहा त।
यहाँ कहाँनिर छ उहाँलाई? ए
होइन, 10वटा 10 जनाको भयो।
लु भयो भयो ल भयो।
भइसक्यो होला।
गरम त भयो।
छेमा
एकछिन प्लेट छैन।
यहीँ लानुपर्ने हो दाजु ल तपाईँहरू।
ठाडो होइन, तेर्सो तेर्सो।
अलि मजाले खानु मासु।
मासु तरकारी
म त कमसेकम खानै सक्दिनँ हौ, यसो बिस्तारै।
यहाँ घुमाउँदैछु।
मैले छेमाको हात
मासु भात खायो भनेर राल चुवाको चुवाएको छन्।
चामल त्यो बढ्दैन रहेछ क्या, यही चामल 5 किलो खाँदा एक
रातो।
हो नि, त्यो राजद्वारमा कुरा गरेको।
हो त।
होइन
खाएको।
तपाईँ मासु खानुहुन्छ?
मरेन के। थोरै
फोटो पनि खिच्दिनु,
नखाइकन कामै गर्नु सकिँदैन।
फोटो नि खिच्दिनु।
पहिला त के अरे
लु भयो, यो भरे जोडेर हाल्नु।
होइन कति मिठो लाग्छ क्या। तर यो चाहिँ लिम्बूको हो नि, लिम्बू त लिम्बू नि छेमाहरूले मात्रै पाउनु जान्छ दिदीबहिनीले, हामीले खासै आउँदैन।
अब आउँदैन होला। आयो बुद्ध भन्यो कता भन्यो के भन्यो, तर खास चाहिँ भगवान् चाहिँ यिनीहरू हो क्या। बुद्धहरू भनेको चाहिँ शक्ति प्राप्त भएको हो होइन, बुद्ध भगवान् होइन।
हो हो हो
उसले चाहिँ यही पारुवाङ सुम्निमाबाट उसले चाहिँ पहिले राम्रो उसले चाहिँ अब काम गरेको थियो र उसले चाहिँ शक्ति प्राप्त भएको।
पोजिटिभ तरिकाले उहाँले चाहिँ
शक्ति प्राप्त मैले पाएँ भने तपाईँको हरेक म सबै देख्छु। तपाईँ अहिले तपाईँलाई घटना हुने म देख्छु, त्यो मैले शक्ति प्राप्त भएको हो। बुद्ध पनि शक्ति प्राप्त भएको मात्रै हो, शिवजीले शक्ति प्राप्त दिएको।
होइन? अनि सबैभन्दा सृष्टिकर्ता चाहिँ पारुहाङ र सुम्निमा यो हाम्रो सृष्टि बनाउने चाहिँ। त्यहाँदेखि पछाडि यो बुद्धहरूलाई, यो उहरूलाई सबैलाई शक्ति प्राप्त भएको उनीहरूलाई।
जस त्यतिखेर सत्यता थियो होइन, सत्यता थियो।
सत्यता थियो, ढुङ्गा बोल्थ्यो, माटो बोल्थ्यो भन्छ नि पहिले, ढुङ्गै गिलो।
हो।
अनि यो माथि हाम्रो बाटो जानेमा ढुङ्गै गिलो छ, मृगहरू खेद्दा खेदाउँदा त्यो मृगहरू टेकेको पहिला ठक ठक छ।
पाइलाहरू छ हो।
त्यो हाम्रो बाउले हामीले पहिले बाटोबाट आउँदा त्यहाँ घुमाइलो देखाउँथ्यो क्या।
अब त्यो सत्यता थियो र पहिले चाहिँ।
त्यो सत्यको बेलामा त अनि ढुङ्गै कमलो थिएछ त, माटो मात्रै कमलो थिएन रहेछ त।
सही कुरा, सही कुरा।
ढुङ्गाको पहिला छ, हात्तीको पहिला छ।
तर यहाँ चाहिँ बिस्तार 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 कलियुग हुँदै गयो क्या होइन।
कलियुग सत्ययुगका
सत्ययुग थियो कि मान्छेहरू पाप गर्न थाल्यो, ढाँट्न थाल्यो होइन।
पाप गर्दै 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 आएर सत्ययुग आएर कलियुग, यो अब त कलियुग पनि अन्तिम क्षण ध्वस्तै हुने कलियुगै आइसक्यो ध्वस्तै।
हो हो हो।
अब कसैले राम्रो नै सोच्दैन, न राजाले सोच्छ अनि राइतीले त सोच्ने कुरै भएन नि, राजैले सोच्दैन भने होइन।
राजाले नसोचेपछि
अब हाम्रै राजैले सोच्दैनन्, हाम्रै ठुल्ठुलो मान्छेले सोच्दैन, कहिले हाम्रो देशलाई विकास गरौँ, अगाडि बढाउँ सबैको, खै त अनि त्यो झोला पैसा बढाएर के गर्नु, भोलि उपरवाले बढाएर सँगै जाने हो।
अह जस पहिले लोभ थिएन, अहिले लोभ लालच हुन थाल्यो।
धेरै धेरै लोभले नै मान्छेको सबै बिग्रेको, संसारै बिग्रेको लोभले हो। मान्छे जब लोभ हुन्छ नि त्यसको संसारै बिग्रिन्छ, पतन पतन अन्तिममा
पतन हुने भयो।
अब हजुर हजुर, सुम्निमा पारुहाङको कुरा गर्दै गर्दाखेरि तपाईँले अघि पनि भनिसक्नु, यसलाई कसरी हुन्छ यो प्रतिमा निर्माण गर्नको लागि सबैले जुटौँ, सबै जुट्नुपर्छ भनेर लागिराख्दाखेरि हजुर पनि यति धेरै लागिराख्नु भएको छ होइन?
सन्तानमा पनि। हजुर, सबै जुटौँ। हजुर
सत्य हो, सत्य हो।
होइन, त्यो हामीले भनेर साध्य छैन होइन, तर तपाईँको कहिले दिएर नसकिने रहेछ क्या, लिएको त देख्दिनँ मैले तपाईँले होइन, तपाईँले दिइराख्नु भएको छ, यो सकिँदैन रहेछ।
हजुर, साध्यै छैन हजुर। ए यो हाम्रो एकमुठी प्राण हुन्जेल नि मैले बुझेको चाहिँ हामीले लिएर मरेर जानुभन्दा दिएर जानु अरे क्या, जाँदा लगेर जानु केही छैन नि।
बिचमा एउटा थपिदिन्छु म, झुठै मुखले भए पनि, झुठो मुखले केही हुँदैन, मान्छे नै हो।
अँ अँ अँ
मेयर हर्क साम्पाङले अस्ति भन्नुहुन्थ्यो, जस्तो तपाईँ गोरो हुनुहुन्छ, उज्यालो हुनुहुन्छ, त्यस्तै मन पनि उज्यालो छ है दिदी भन्नुभएको थियो कि।
अँ अँ
अनि साँच्चै उहाँको चाहिँ हामीले चाहिँ भगवान् कहाँ छन् होला भनेर खोज्छौँ होइन, तर भगवान्हरू चाहिँ चिन्न सक्नुपर्छ। एउटा भगवान् चाहिँ हर्क साम्पाङ नै हो, नचिनेर मात्रै हो।
नचिनेको उलो उलो।
र उहाँहरूसँग पनि एउटा एकदम त्यो शक्ति छ र नै यत्रो धेर काम गर्ने, यत्रो चाहिँ सकारात्मक त्यो भावनाहरू आउँछ क्या। नत्र भने मान्छेसँग छ नि त अथाह सम्पत्ति छ, तर यसरी गर्नुपर्छ भन्ने, यहाँ खाना खान बसेका छन्, यहाँ काम गर्दैछन्, यिनीहरूलाई यसो लगिदिउँ भन्ने, नत्र भने कसरी चेतना आउँछ त होइन। तर उहाँहरू चाहिँ भरपुर चेतनाले चाहिँ भरपुर हुनुहुन्छ। बाँकी अब आफै भन्नुहुन्छ, म यता खान्छु।
अनि उहाँ एउटा के भने उहाँले पनि एउटा शक्ति प्राप्त गरेको छ, कसैले नदेखोस् मेयर साहबलाई, मैले देखेको त जसले शक्ति प्राप्त पाएको छ नि, अब त्यसको नामबाट चाहिँ अनि जे चिताउँछ नि त्यो पुग्छ। अब उहाँले शक्ति पाएको छ र त आज सुम्निमा पारुहाङ बनाउने भनेको तपाईँ 1 लाख 2 लाखले बन्ने हो त? त्यहाँ करोड करोडको कुरा छ, अरबको
होइन नि त।
त्यसै त्यो बनाउने सोच आउँछ।
कुरा छ। अनि त्यो सोच कसरी आउँछ त? अनि उसले त्यो सोच आउने छ, यी पैसा झरेको झरेकै सबै हामीहरू त्यसै यहाँ कराङ्ग बस्दा आउँछ त पैसा?
त्यो पैसा कसरी
आउँदैन नि।
लो हाम्रो नाममा आउँछ?
आइरहेछ भने
हो हो, आउँदैन।
आउँछ त? आउँदैन। किन हामीसँग शक्ति प्राप्त छैन।
फेरि मैले भने यी जोडेँ कि अहिले भर्खर जुठै छ, तर हामी काम गर्ने मान्छेको होइन मुख जुठै छ। अहिले नै भर्खर मात्रै पनि 1-1.5 घन्टा अगाडि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझको माध्यमबाट कलाकारहरूको सबैको सम्मान गर्दै मेरै सासू ससुरा, मेरो बहिनीको सासू ससुरा पदमबहादुर नेउ होइन, र मनरानी नेउ, र जहाँ ग्रिन टी छ अहिले मेयर साहबको जक्सन, त्यही घरवाला दिदीले गर्दाखेरि 2 लाखभन्दा बढी चाहिँ कार्यक्रमलाई आइसकेको छ। हामीलाई निरन्तर खबरहरू आइरहेका छन्, म 1 लाख ल्याउँछु, म यति ल्याउँछु भनेर। अब हामीसँग यो 20-25 दिन निरन्तर रूपमा जोडिनुहुन्छ होइन। उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ र यो चाहिँ निरन्तर गर्नुहोला। कार्यक्रमको मार्फतबाट चाहिँ डेट तोकेकोले गर्दाखेरि होइन छिटो छिटो गर्नुहोला तपाईँहरूको सहयोग भनेर फेरि दिदीलाई छोडेँ।
ओके।
अनि अब अरू संसारले जे भनोस् मेयर साहबले होइन, तर उहाँलाई एउटा भगवान्ले उहाँलाई शक्ति दिएको छ, उहाँलाई शक्ति प्राप्त भएको छ। कसैले देखेको छैन, ऊ लुम्रे झुम्रे भएर हिँडेको शक्ति प्राप्त। ऊ किन ऊ लुम्रे झुम्रे भएर हिँड्नुपर्छ? उसले त्यो भयो भने उसले शक्ति प्राप्त, उसलाई आँखी दाई लाग्दैन नि त। ऊ चिल्लो भएर हिँड्यो भने त उसको आँखी दाईले उसलाई निकै गाह्रो पर्छ शरीरले थाम्नु।
हो हो हो
ऊ लुम्रे झुम्रे हिलो गाधो छ र त उसले त्यो आँखी दाई लाग्दैन, ए यो हिले, यो ढुङ्गे, यो गुइए भनिराखेछ नि, त्यो भएर चाहिँ आँखी दाई लागेन नि त। अनि किनभने उसले शक्ति जसले प्राप्त पाएको छ त्यसको नाममा चाहिँ जे गर्छु भन्दा पनि यसरी जुट्छ क्या। अहिले मैले शक्ति प्राप्त छैन नि मसँग, तर मैले अहिले खोलेँ, मलाई पैसा पाइन्छ, मेरो नाममा म महल मूर्ति बनाउँछु, को को भगवान्को सबै नाम बनाउँछु, एक रुपियाँ पनि आउँदैन।
आउँदैन आउँदैन।
आउँछ? आउँदैन। यो ठकुवा दिन्छु म, आउँदैन।
हो हो हो
जसले शक्ति प्राप्त पाएको छ उसलाई आउँछ। लारुम्बा गुरुलाई कसरी आएको छ? उसलाई शक्ति प्राप्त भएको छ। अनि उसले जे मन्दिर बनाउँदै लान्छ भने सारा गएर दिदौँ न त, सारा गएर दर्शन गरिदिउँ न त, उसले शक्ति प्राप्त भयो।
हो हो हो।
हाम्रो चाहिँ ऊ गुरु भएर नबसे पनि उसले एक रुपियाँ नगई साँचो दिलले काम गरेको छ नि त, होइन? त्यो भएर भगवान्ले उसलाई शक्ति दिएको छ। उसको नाममा जे चिज ठाकतिर बन्दै जान्छ, काकराएर ऊ जलेर उनीहरूको प्रेसर सुगर बढेको बढेकै, अब सबै काम बन्नेको बनेको उनीहरूको प्रेसर सुगर बढेको बढेको नि।
बढ्दै झन् बढ्छ।
अब अरू विपरीतको मान्छेको त बढ्दैन।
बढ्दै हो हो हो।
अब तपाईँ मेरो दुश्मन छ भने तपाईँको जति उफ्रिँदा पनि तपाईँकै काम मात्रै भएर त तपाईँको सफल हुन्छ। म त जलेर मेरो प्रेसरबाट अहिले लड्छु नि भरे,
अनि अब त्यो पनि काम गर्यो, त्यसले त्यो पनि काम गर्यो, त्यो पनि सफल भयो, उसको पालो सक्नु आँट्यो।
त्यो पनि उसकै पालामा सक्नु आँट्यो, यो पनि उसकै पालामै सक्नु आँट्यो।
हामीले त यत्रो वर्ष केही पनि गरेका थिएन।
अब केही गरेको थियौँ न, अर्को पाला हामीले नभेट्दाछौँ गर्नु भन्ने भइसक्यो नि, उनीहरूले गर्नै पाउँदैन त।
भित्रभित्रै उनीहरू खोक्रो भइसक्यो।
ए जलेर खाक भइसक्यो। अब कतिवटा उनीहरूको किडनी सिडनी सबै भोलि पर्सि गयो भनेको सुनिन्छ।
अब माइजूलाई यो भन्न दियो भने त 7 दिन 7 रात पनि भनिराख्नुहुन्छ होइन, कति छ कति छ कति छ होइन।
कति?
सुम्निमा पारुहाङ साँझको टिकट काउन्टर धरानको भानुचोकमा छ होइन, त्यहाँ हिजै मात्रै खडा गरिएको छ, मेयर साहबले आएर उद्घाटन गर्नुभएको छ।
हजुर हजुर हजुर, खडा हजुर
आज दोस्रो दिन त्यहाँ बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, टिकटको लागि चाहिँ बेच्नको लागि बसिरहनु उहाँहरूको लागि खाना यति मिठो ल्याउनु भएछ आज होइन।
हजुर, टिकटको लागि थाहा छैन, आफ्नै हातले पकाएकै मिठो भयो भएन त्यो चाहिँ थाहा छैन।
मैले पनि भेटेँ होइन, मैले पनि भेटेँ,
म त आफै पकाए पनि मिठो लाग्दैन भयो।
उद्घाटन नै गरिदिनु भयो आज होइन।
हजुर हजुर,
सायद सुरुवात होला आज यो, अब भोलि कसले ल्याउँछ?
अहिले पनि सुरुवात त अस्ति पहिलामा पनि सुरुवात मै हो,
पहिलो वर्ष पनि, पहिलो वर्षमा पनि
पहिलो वर्ष पनि तपाईँले सुरुवात
मै हो।
उहाँले सुरुवात गर्नुभएको थियो।
अस्तिको चाइतमा पनि मै हो सुरुवात गर्ने ल्याउने, अनि त्यहाँदेखि अरूले ए यसरी ल्याउनु पर्ने रहेछ भन्ने कुरो जन्माउने मान्छे चाहिन्छ क्या।
हो हो हो
अनि यसरी लगेर पकाएर दिनुपर्ने रहेछ, त्यो उनीहरूको मनले अराएको हुँदैन, थाहा हुँदैन नि त त्यो।
हो हो,
अनि अब ए उसले यसरी दिँदा हुने रहेछ, अब सबै ल्याए त नि होइन।
ल्यायो।
पोहोर तपाईँले दिएपछि त्यहाँदेखि यति धेरै आउनुभयो होइन, दाताहरू आउनुभयो होइन,
मैले दिएँ, आएको आएकै कति होइन, मैले एकचोटि फेरि दोस्रो पनि खुवाएँ, आएको आएकै नि। त्यहाँदेखि त कति आयो, अझै डबल पनि ल्याउने होला पनि थिए, थियो पै थियो होइन।
थियो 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 थियो।
तिम्रो पालो भोलि राखेको मिना सिंहले हो कि होइन, आज ल्याउँछु म भन्दा होइन, फल्नीले आज यहाँ बुक भइसक्यो, बुक भएको नि, आज फल्नीले बुक, भोलि फल्नीले बुकै भएको।
हो हो
अब अहिले यसपालि पनि त्यसरी बुक हुनुपर्छ। यो पनि पारुहाङ सुम्निमाकै लागि नै हो, यो भेला पारेको होइन। अहिले पनि त्यसरी बुक हुनु पर्यो, सबैले बुझिदिनु पर्यो दिदी बहिनीहरूले होइन।
हो हो।
सबै ठाउँ सहयोग गरिराख्नु भएको छ। आज यहाँ पनि नल्याउँदा पनि त हुन्थ्यो होला नि त तपाईँ
नल्याउँदा हुन्छ नि, म त मेरो मनले मान्दैन। मैले त हिजै ल्याउने, हिजो चाहिँ अब दियो बत्ती बाल्दा के के हुन्छ, धेरैजना हुन्छ, आज चाहिँ नल्याउने दिदी भनेको थियो उहाँले, नभए हिजै पो ल्याउनु आँटेको म त सुरुवातमै।
सुरुवातमै।
अब भोलि चाहिँ खुवाइको अलिक ब्यालेन्स मिल्दैन, धेरैजना हुन्छौँ होइन, भरे कतिले बाँड्दा बाँड्दै पुग्दैन भन्ने, पुग्दैन नि त भरे बाँड्दा बाँड्दै धेरै हो नि त सुरुवातको दिन भनेर उहाँले।
सुरुवातमै। हजुर, सकिएर होइन, हजुर,
अनि भोलि मात्रै, म त हिजै पो ल्याउनु आँटेको, मेरो त हुन चाहिँ
उद्घाटनमै है।
उद्घाटन नै।
पक्कै पनि अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु, सबैजना देश विदेश हुने होइन, हाम्रो अब दाजुभाइ दिदीबहिनी होइन, बाबु काकाहरू बाजेहरू सबैले होइन अब बुझ्नु भएको छ, दमकसम्मबाट एक एक लाख डेढ डेढ लाखको टिकटको होइन बुझाउनु पैसा आउनुहुन्छ सुम्निमा पारुहाङको लागि। सबैले टिकट लिनुहोस्, टिकट किनेर गरिब दुखीलाई बाँडिदिनुहोस्, तपाईँहरूकै शुभ लाभै हुन्छ। सुम्निमा पारुहाङले तपाईँको सन्तान परिवारलाई शुभ लाभै हुन्छ, शक्ति प्रदान पाउँछ होइन। यो टिकट लियो भने किन उहाँ म भगवान्को मूर्ति बन्ने हो नि त। यो कुनै ऊ फटाहरूलाई खुवाउने होइन। त्यो भएर अब बन्दैन भन्ने प्रमाणित तपाईँहरूले भोलि पर्सि देखिहाल्नुहुन्छ। सबै तपाईँहरूको शिलामा नाम लेखिन्छ पाँचका।
यो अवसर नगुमाउनु होला होइन।
यो अवसर नगुमाउँ, फेरि फेरि आउँदैन, फेरि फेरि यस्तो मेयर त सात जुनीमा नै आउँदैन नै, जन्मिँदैन।
हो
यो जन्मेको नै शक्ति पाएर जन्मेर आएको हो होइन, जन्मिँदैन नै यो खालको काम गर्ने त। मेयर त कति आउँछ आउँछ नि, त्यो त होइन।
हो
हामी मऱ्यौँ भने अर्को मेयर जन्मिराखेको होला होइन, पछि
हो हो, तयारी होला।
तयारी होला होइन,
हुनेवालाको होइन। तर हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ यस्तो हिलो गाजो झरी बादल खट्ने भोग तिर्खा जनताको लागि, धरानको लागि, देश बन्नोस् धरान बन्नोस् सबै होस् भन्ने चाहिँ आउँदैन। यो चाहिँ ठक्का दिन्छु म जोसँग पनि बाजी। म चाहिँ ल
ठोकाइदिनुहुन्छ।
हस् दिदी, ल
हुन्छ, हस्, धेरै धन्यवाद।
धन्यवाद।
ल।